तेरो बाउलाई मैले दिन रातको रक्सी होला, मैले कहाँबाट काम गरेर ल्याएर तिर्नु?
एकछिन अनुहार देखाउनु त मेरो दिदी, अप्ठ्यारो मान्नु पर्दैन। यिनीहरू त जिन्दगीभर भोगेको पीडा कसले सहन्छ अब? कसले दिन्छ यिनीहरूले भोगेको पीडा कसले बेहोर्ने ल भन्नुहोस्, कसले बेहोर्न सक्छ? 25 वर्षको बिनाको, आज 24 वर्षको बिनाको केही पनि डकुमेन्ट छैन, विशालको केही डकुमेन्ट छैन, जन्मदर्ता छैन।
मेरो मबाट बनाइदिउँ भने मेरै छैन, म नै यो देशको नागरिक होइन।
तपाईँ यत्रो पछि सन्तान भेट्न आउनु भएको छ, मुख छोपिरहनु भएको छ भने त लाजले होला कि डरले हो थाहा भएन। ठिक छ, म मुखै छोप्नुहोस्, म केही पनि भन्दिनँ। अनि हरिको घर कहाँ हो त?
खै सिन्धुपाल्चोक भन्थ्यो, त्यही न्युमा पनि कति कुटे खाएँ मैले, कति सुत्केरीमा पनि कुटे खाएँ, घर लैजान अब नानीहरू भयो,
अनि श्रीमानकै कारणले हो भने त बच्चा बच्चीलाई भन्नुहोस् न त, बाबुहरू कारण यो थियो, मलाई बाध्यता परेर। यी बच्चा बच्चीसँग पनि तपाईँ अब टाढा हुने हो? खोइ त म त्यस्तो केही प्रेम जस्तो त तपाईँले यिनीहरूलाई माया गरेको जस्तो मैले महसुसै गरिनँ त दिदी। हुन्छ नि त एउटा सन्तान यत्रो समयपछि भेट्दाखेरि केही छ त सन्तानप्रतिको प्रेम?
तपाईँहरूले छोडेर गएको भन्दा नि हामीलाई गाह्रो छ क्या अहिले धेरै। तपाईँहरूले त छोडेर जानुभयो त तपाईँहरूलाई भयो होला, अब हाम्रो खोइ के डकुमेन्ट छैन, न जन्म दर्ता छ न नागरिकता छ।
मेरै छैन, मैले कसरी बनाइदिउँ क्या बाबु?
24-25 वर्ष भइसक्यो खोइ जन्म दर्ता नागरिकता।
तिमीहरूलाई मैले जसरी छोडेँ मलाई पनि मेरो बाबाले त्यसरी छोड्यो त नि।
यतापट्टि आउनु त, यतापट्टि आउनु त, ल मुखै छोप्नु होला, यता अलि नजिक बस्नुहोस् त। अनि तपाईँको नागरिकता छैन?
मेरो पनि केही छैन, म यो मेरो यहाँ कोही पनि छैन, न बाउ न आमा कोही छैन, मलाई नै अर्का लगेर पालेको हो।
केही सोध्न मन छ नानी आमालाई? सोध्नु न, सोध्नु, एउटा छोरीको हिसाबले सोध्नु न।
जन्म दिने कर्म दिनु सकिनँ, के गर्नु, आफ्नै दुःख थियो,
हजुर,
23 वर्ष भइसक्यो।
23 वर्ष भइसक्यो। 23 वर्षपछि आज फाइनल्ली आफ्नो आमा भेटिरहेको क्षण हो यो आफैमा फरक क्षण हो। तर आमा भन्नुहुन्छ मेरो नागरिकता छैन, केही पनि छैन भन्नुहुन्छ। हरि खत्रीले त्यतिखेर के काम गर्नुहुन्थ्यो मलाई भन्नुहोस् अब त्यसो भए।
ज्यामी नै हिँड्थ्यो,
हरि खत्रीको बुवा आमाको नाम के हो?
खोइ मलाई नै भन्दैन, घर लैजा भन्दा नि कति झगडा पर्थ्यो, कति कुटै, हामी त कति बाटोमा नि सुत्यौँ राति हुँदो।
जति भयो नि एउटा आमाले बच्चा बच्चीलाई हेर्न सकिन्थेन त, ज्याला मजदुरी गरेर भयो नि त्यो बच्चा बच्चीलाई हेर्न सकिन्थेन।
सकिन्थ्यो नि सर, अब ती तिनजना लिएर जाऊँ कहाँ जाऊँ?
घरै छोडेर हिँड्नुभयो कि बाटोमा छोड्नु भयो?
नै मैले घरमै त्यसकै बाउलाई जिम्मा दिएर हिँडेको।
बाउलाई जिम्मा दिएर हिँड्नुभयो हो? छोडेको बाउले हो त्यसो भए।
अब त्यही त होला नि, अब लिएर जाऊँ भने मेरै बास थिएन, न कहाँ खाने कहाँ सुत्ने,
श्रीमान मैले फेला पार्ने तयारी गर्दैछु, बुझ्दैछु। श्रीमानलाई भेटेर कुरा गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ?
म त्योसँग भेट्दिनँ सर। अब
यिनीहरूको नागरिकता बनाउने कि नबनाउने त अब?
यिनीहरूको त बनाइदिने होला नि, अब मेरै छैन,
तपाईँ भेटेर नि कुरा गर्नु हुन्छ, अब तपाईँहरूले कुरा नगरेपछि हामी कसरी नागरिकता भन्नु नि, थाहा हुनु परेन
यसो तपाईँ अनुहार त देखाइदिनु न, म देखाउँदिनँ, अनुहार त मैले थाहा पाउनु पऱ्यो नि। यतिसम्म लाज।
आफैले।
बाध्य त हो नि त बाबु, मैले मात्रै गरेर कति र बाउलाई रक्सी खुवाउला मैले सक्दिनँ, तिमीहरूलाई भात खुवाउनु त मैले सकेको थिइनँ भने।